यो कुखुरा चाहिँ हिजो आशाले दिनुभएको हामीलाई। अब अहिले यसलाई काटेर बनाइराख्ने, यसलाई बेलुका पकाएर खाने। अहिले चाहिँ म र दिदीहरू चाहिँ भोटेपुल मामाको घर खाना खान जाँदैछौँ। भोटेपुल गुरुङ किराना पसल, हाम्रो मामा माइजूको घर। अनि हाम्रो माइजूको चाहिँ यो प्लान्टहरू, फुलहरू कस्तो राम्रो छ है, मजाले गर्नुभएको छ माइजूले त नर्सरी नै बनाउनु भएको रहेछ यहाँ। आमामा भित्ताभरि पनि प्लान्ट रहेछ त, राम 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 राम। अन्त कति राम्रो सप्रेको रहेछ प्लान्ट। यो रातो पत्तावाला प्लान्ट मैले त नर्सरीबाट किनेर लगेको, नसप्रेर किचुक्क परिरहेछ यहाँ। यी कति राम्रो भएको रहेछ यी। हो, यो खालको प्लान्ट चाहिँ मैले अनि तल कुन चाहिँ होटल हो कि रिसोर्टमा मैले झुन्डाएको देखेँ, कस्तो राम्रो कुचुक्क कुचुक्क परिगएको है, कस्तो राम्रो छ। अब चाहिँ गोदावरी चाहिँ अलिक सुकिसकेछ, कति राम्रो भएर रहेछ नि त, सप्रिरहेको रहेछ। हाम्रो पर दिदीलाई देखाइदिनु पर्यो क्या, नेत्र दिदीलाई। कम्ता रोप्दैन नि त उसले पनि। ऊ पनि कति फुलहरूलाई कस्तो राम्रो स्याहार्छ क्या, कति मजाले सपार्छ नि त फुलहरू, प्लान्टहरू। पर हाम्रो आमाजु दिदीले पनि क्या ज्वाइँले चेली मान्नु भएको छ कि, कस्तो मजाले सपार्छ क्या दिदीले पनि। म चाहिँ जान्दै जान्दिनँ, पिटिक्क पिटिक्क परेर भाँचिहाल्छु। अनि यो गुजुमुजुक्क परेको हेर्नु न यहाँ, कति राम्रो रहेछ। अनि यो त एउटा दाना छोयो भने त पिटिटिटिटी जान्छ त सबै निस्केर। बारीमा साग, आमामामा लक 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 परेको साग, खोर्सानी, फुल। यो मल पकाउनु भएको होला, यो मल पकाइराख्नु भएको माइजू, मल पकाउनु भएको यो?
हजुर। अस्ति परबाट ल्याएको भन्छ,
ए
अस्ति परबाट ल्याएको कि। अनि साग पनि हेर्नु कत्रो कत्रो बोट।
ह, ए यहाँ सलाद साग, सलाद साग कति मिठो हुन्छ नि सेकुवामा खानुलाई। सेकुवाको याद आइहाल्छ यो सलाद साग देखेर। साग हेर्नु त कस्तो दामी लक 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 भएको। बिउ राखेको हो कि माइजू यो अब
यो अब गुन्द्रुक सुन्द्रुक लगाउने पनि खाने पनि यो अर्ग्यानिक साग हो।
लगाउने?
यो अब नबेच्ने पनि बेच्ने लिनेहरू के अरे दिनु नि 100-150को भन्छ कि, बिक्री नगर्ने यो अर्ग्यानिक साग हो।
हजुर।
अब दबाई सबाई छैन, युरिया नलाएको, आफै घरमा खानु राखेको, खाने कोही गुन्द्रुक बनाउने।
कस्तो राम्रो भइरहेछ नि त, लक लक राम्रै माथि ऊ धनकुटा हिलेको सागलाई टपिरहेछ।
बिउ त ऊ पर राखेको।
अनि लसुन, सोप, सिमी, कुखुराको खोर। हामी चाहिँ आज मामा माइजूको घरमा खाना खानु आएको। अनि यो सागहरू चाहिँ अस्ति माइजूले पनि ल्याइदिनु भएको थियो माथि घरमा, अनि खायौँ। यो सलाद साग चाहिँ एकदम दामी मिठो लाग्छ है मलाई सेकुवासँग चाहिँ। योदेखि सेकुवाको याद आउँछ। लु चेस, खोइ मामा नलिनु भएको?
म खाँदैन।
लु।
म त यिनीहरूले बा बिहार खान वाइनको ल्याउने भनेको यसो सोचेँ, यिनीहरूले खाएको छैन फेरि।
अब माइजू चाहिँ खान्छ
हिजो पार्वतीले पनि खाएको जस्तो लाग्यो अनि नल्याएको।
होइन, म पनि त मामालाई के अरे एउटा वाइन
15मा चाहिँ कहाँनिर छ चिन दोकान?
बुढा सुब्बा चोक भन्छ हौ, बुढा सुब्बा चोक भन्छ त्यहाँदेखि। हामी सबैजना यहाँ बसेको
त्यहाँको हो, घन्टे गुरुङ त्यो पनि।
अब भान्जीहरू पाहुना बोलाएको, यी म पनि पो खानु थाल्यो।
खाएको।
अनि
खानु त पर्छ त नि, कहाँ हामी भान्जीहरू मात्रै खाने हो त नि।
भान्जीहरूको सारमा है मैले पनि बिहार खाइदिएको दिदी बहिनी हो।
भान्जीहरूलाई बोलाउने निउले भन्नु।
3 नम्बरको
भान्जीहरूले बोलाउने निउले खाइदिएको है मैले पनि।
गुरुङ अरे, त्यो गुरुङको अनि आमा गुरुङ अनि
घाटा पर्छ यति मात्रै खान्छु, धेर खाँदिनँ भान्जीहरूले गर्दा
अन्त खानु
ए
हुन्छ यति खान्छु।
न खानु सलाद साँच्चै यो सलाद साग देख्नु बित्तिकै अनि झन् यत्रो थिरिपिसको याद आइहाल्छ।
बाबु गुरुङ, आमा चाहिँ थापा छेत्री के अरे।
बसै बस भएको
अन्त मासु मासुसँग पो मिठो हुन्छ, गोलीमा मासुसँग।
झराट पारेर है।
अन्त कस्तो त्यो ल्याउनु खोजेको थिएँ कि भान्जी, अनि फेरि
10 बजीतिर अनि फोन उठायो, दाजु के गर्दैछौ? ओइ के गर्नु र, भात खाएर बसेको छु भने। टिका लायो भने, के को टिका लाउँछौ भन्यो। अनि पार्वतीले बोलाएन त, ए त पागल भइस् क्या हो? किन भन्यो कि।
ला
अनि कान्छा भएको कहाँ हुन्छ त, एक साल भएको छैन।
म पनि पो त,
ए दाजुले मैले बिर्सेको भयो, म त मलाई बोलाएन भनेर म त झन् साह्रो उबाट दुश्मन गरेको त।
चित्त दुखाएको फेरि रुयो पनि होला, रुनु पनि भयो होला।
भन हौ त्यहाँबाट। अनि त्यहाँबाट ए
म पनि पो त बोलाएन भन्दैछु, आरी पो भात
अनि बल्ल पो मलाई त याद आयो, ए कान्छाको भएको हो।
ए तपाईँको त होइन खाने नि बेस्ट।
आरीमै खान्छु जहिले पनि।
ए आरीमै
धेरै खान्छु नि त बहिनी म, अनि आरीमा खान्छु क्या।
धेरै त्यत्रो आरीमा धेरै हुन्छ अरे।
बिनाले फोन हानिरहेछ यहाँ किन। लु है, हामी त मामा घर आएर खाना खाएर यहाँ दाह संस्कार पो घुमिरहेछौँ। यहाँ पुलमा हिँड्ने रे, ए भगवान्।
हाम्रै गाउँमा छौँ, यो हामी लुम्बिनी छ अरे हौ यहाँ।
भित्र पर।
हाम्रो गाउँकोहरू यहाँ
पहिला त यतै यहीँ छेउतिर होइन त, पहिला त यतै जलाउँथ्यो होइन र?
यहाँ तेरो आमालाई यहीँ जलाएको थियो डाँडामा, विष्णुलाई
यहाँ पो अन्त यतै जलाएको, अहिले मात्रै पर सारेको हो नि त बनाएर।
यहीँ डाँडामा जलाएको है त्यहाँबाट।
माने
यो त
थुप्रो एरिया छ नि।
छेतुङ हो नि, यो मरेको मान्छेलाई चाहिँ वरिपरि घुमाउनु पर्छ यो छेतुङ वरिपरि मात्रै।
यो मानेको वरिपरि।
छेतुङको वरिपरि घुमायो भने मात्रै गति पाउँछ अरे क्या। पहिला यो तरुल रोपेर खनेर कति फुलहरू रोपेको।
मिनी लुम्बिनी आज हामी पनि हेर्न आउँदैछौँ। म त पहिलोचोटि आउँदैछु, अनि मलाई के थाहा, मलाई पो सोध्छन् हौ दिदीले त। ल त्यही त यहाँ। ए हो, पक्नै म खोल्छु।
यता पो आएको रहेछ नि, यता टेक्दै।
लु घुम्नु अब मिनी लुम्बिनी।
जन्मेको ठाउँ छ पर, त्यस पछाडि अरू केही पनि छैन त्यहाँ चाहिँ है। अनि यहाँ चाहिँ यो बुद्ध चाहिँ सात पाइला हिँड्यो अरे भनेको चाहिँ सुनेको। अनि यहाँ चाहिँ हामीले त्यो सात पाइला मैले पनि पत्याउँदैन थिएँ कि ए कसरी मान्छे जन्मिन्छ दिन्छ जन्मिने आमा तपाईँहरू हो होइन, तपाईँहरूले आफ्नो छोराछोरीले जन्मेको थाहा पाएको छ, कसैले जन्मिन्छ हिँडेको होइन थाहा छैन। तर पछि खोज्दै जाँदा चाहिँ बुद्ध चाहिँ 32 लक्षणले युक्त भएको हुनाले उसले चाहिँ सात पाइला हिँड्यो भन्ने कथा चाहिँ मैले चाहिँ ठुल्ठुलो गुरुहरू सोद्धा 32 लक्षणले युक्त भएको कुरा जे बोलेको पुग्छ अरे, त्यही कारणले 32 दन्त मान्छेहरूको छ भने उसले बोलेको पुग्छ भन्ने आहान पनि छ है। अनि ऊ त्यहाँ पर चाहिँ हामीले अब उहाँ लुम्बिनीबाट चाहिँ तिनवटा पहिलाको इँटा त्यो माग गरेका छौँ। त्यसमा त्यो इँटा ल्यायो भने चाहिँ यहाँ व्यवस्थित रूपले चाहिँ त्यो परदेखि उता चाहिँ बारेर अनि त्यहाँ चाहिँ त्यो तिनवटा इँटाहरू राखेपछि अनि यहाँ चाहिँ लोकल इँटाहरू पुरानो इँटाहरू ल्याएर राख्छौँ। अनि उसको घरहरू चाहिँ त्यो जन्मेको ठाउँको चाहिँ एउटा आकार बनाउने भन्ने विचार गरेका छौँ। त्यो 20 वर्ष अझै बाँकी छ। अब यसो त्यो बुद्धको कथाहरू लेखेको।
बिचरा सानो थियो अनि कानबाट मात्रै मैले चिनेको है, फेरि
लु बौद्ध दाह संस्कारमा मिनी लुम्बिनी घुम्दै
कानबाट चिनेको कि यो कुकुरलाई मैले।
आज मलाई पनि जुर्यो। म त कहिले आएको थिइनँ यता। ऊ दाह संस्कार गर्नु त उता आयो।
बसेर फोटो खिच्नु दुई बहिनी।
त्यही त, दाह संस्कार गर्ने ठाउँमा चाहिँ आयो है। यसो दाह संस्कार गऱ्यो, घर गयो। यतातिर त म त नपसेको थुप्रै भएको थियो क्या। लु लु, जाऊ न त त्यहाँ दुईजना, म फोटो खिचिदिन्छु। मैले चाहिँ भटमास साँधेको छु, सलाद अनि यही नै खानु आँटेको। अब दिदी र ठुली आमा हुनुहुन्छ। अनि यो हिजो भान्जीले ल्याइदिनु भएको जेडी अनि बियर। आज मैले फाल्टु आलु अचारहरू केही पनि पकाएन। हामी दिनभरि मामाकोमा खाएर अघाएर आएको छु कि अल्छी लागिरहेछ, त्यही भएर मैले चाहिँ यो रम र बियरसँग खानुको लागि चाहिँ भटमास मात्रै साँधिदिएको छु। अनि सादा मासु र भात हो आज। कुखुराको मासु छिपछिप झोल हालिराखेको छु। अब राइस कुकरमा भात पकाउँछु अनि यतिकै सादा खाने हो आज। बराबर चाहिँ छ यिनीहरू। जुत्ता त मानसलाई ठुलो लाग्छ अरे।
आज के को खुसियालीमा हौ फेरि खाएको खाइछ त आमा।
दिदीहरू आएको खुसियालीमा।
आज दिदीहरू आएको खुसियालीमा।
आज दिदी र ठुली आमा आएको होइन, भोटे पुल गएर मामा घरमा आज इन्न खाएको।
अनि यो त
दाह संस्कार सबै घुमेर आएको।
यो त नयाँ छ त नि आमा, यो इन्टरनेसनल कहाँबाट ल्यायो फेरि यो?
यो इन्टरनेसनल हो, हाम्रो भान्जीको कोसेली। तेरो भएर ऊ आमालाई चखाइदिएको, तेरो आमा र ऊ लुती बोजूलाई। ए।
Hi Mirsa, what are you doing? Hello everyone, hello everyone. Drinks हो तिम्रो drinks. Is that water or Sprite? Sprite हो। कसले दिनुभयो तिमीलाई? दिदीले? Do you love your sister? What do you think? What do you think about her? Hi Varsha. मानसले के भन्दै थियो अघि? घरभित्र नि मेकअप गरेर बस्छ अरे तिम्रो। खोइ एकदम टल्किरहेको छ त अनुहार।
ए उठ्न हौ।
Don't feel shy. This is soon to be going a huge channel in the future, yes? Okay, ल हामी चाहिँ राखेको है अब। आफ्टर लङ टाइम, कति वर्ष भइसक्यो नभेटेको?
वर्ष दिन भइरहेको।
वर्षा दिदी हिजो भर्खर त आउनुभएको युएसबाट।
के?